सम्पूर्ण दर्शक महानुभावहरू, हामी फेरि पुल निर्माण गर्ने ठाउँमा हामी हिँडिरहेका छौँ। यहाँनिर नमस्ते नमस्ते। कुन स्कुल हो? स्कुलको नाम के हो? श्री सर्बहित। कहाँ हिँड्नुभएको?
पुल बनाउने।
ए, श्रमदान गर्नको लागि हो। के के गर्ने हो त्यहाँ?
रोपेर टिपेर जाँदाखेरि सफा गरेर जाने।
ओ ए नमस्ते नमस्ते। के गर्ने आज?
हामीहरू आज पुलमा श्रमदान काम गर्ने।
श्रमदान गर्ने हो आज?
हजुर, हामी अगाडि नै आउँछौँ भनेर सोचेका थिए। भएन, अगाडि कोही दाईहरू आएनन् अनि हामीहरू आज सबै आएर आज भयो।
ए
आज फुलबारीहरू
कतिजना जति हुनुहुन्छ?
हामीहरू होला 40-50 वटा।
ए कति क्लाससम्म छ जम्मा?
8सम्म।
8सम्म हो?
हजुर
जम्मा 8 क्लाससम्मको आएको छ हो?
हजुर।
ए आज के के रोप्नुहुन्छ?
आज हामीहरूले फुलहरू के भन्छन्, आलु फुल, गुलाब फुल भन्छन्, त्यो सयपत्री फुलहरू,
किन रोप्नुपर्ने फुल चाहिँ?
किनकि हाम्रो बाटोघाटोलाई राम्रो देखिस् भनेर, देख्ला भनेर सजाउनको लागि।
ए त्यो पुलमा, पुल वारिपारी।
हजुर हजुर।
ए कति बेलासम्म आज फुल रोप्नुहुन्छ?
खै अब कति बजीसम्म हुन्छ, 12 बजीसम्म हुन्छ।
ए के नाम रे?
नैना बुढाथोकी।
नैना बुढाथोकी। हुन्छ हस्।
हजुर।
ल यसरी स्कुले नानीहरू जुन एउटा झोलुङ्गे पुल निर्माण हुँदैछ त्यहाँ फुल रोप्नको लागि सर्बहित स्कुलबाट नानीहरू आइरहेको छ। ल यसरी नानीहरू फोहोर मैला पनि टिपिराख्नु भएको छ।
पसिना आयो।
पसिना आयो।
हजुर।
के के मैला भेटिँदैछ त बाटोमा? टिप्दै टिप्दै हिँडेको छ।
खै यता बोतलहरू, चिङ्गमहरूको अनि बिस्कुटहरू।
बिस्कुटको खोलहरू पनि भेट्यो।
हजुर।
अरू?
अरू यो पोकाहरूको पनि।
ए सबै यो फोहोर मैलाहरू बाटोमा के के भेटिँदैछ अरे?
हजुर। यता बिस्कुटहरू, चाउचाउहरू अनि चम्पुटहरू सबै भेटिँदैछ।
टिप्दै टिप्दै लगिँदैछ। कता केमा राखिँदैछ? गोजीमा?
होइन, बोरी यतानिर।
केमा? ए बोरामा?
हजुर।
ए जम्मा गरिँदैछ नि। ए कसले सिकायो यसरी बोक्नुपर्छ, टिप्नुपर्छ, मैला गर्नु हुँदैन भनेर?
हाम्रो शिक्षक गुरुहरूले सिकाउनु भयो हामीहरूलाई।
ए
गुरुहरूले हामीहरू सबै थोकहरू सिकाएका छन्।
राम्रो काम गर्नुपर्छ भनेर, फोहोर मैला गर्नु हुँदैन भनेर सबै सिकाउनुहुन्छ। ए
हामीहरू सबै कुरा गुरुहरूबाट त सिक्छौँ।
आमा बाबाले पनि सिकाउनुहुन्छ होला नि?
आमा बुबाहरू सबैहरूले सिकाउनु।
कति खुसी हुनुहुन्छ त?
हामीहरू धेरै खुसी भएका छौँ। हाम्रो झोलुङ्गे पुल बन्न देख्न पायौँ। हामीहरूले बाटोघाटोमा फुल रोप्न सबै थोक गर्न पाएका छौँ। हामीहरू धेरै धेरै खुसी भएका छौँ।
धेरै खुसी है। अनि झोलुङ्गे पुल बन्यो, अनि कसलाई धन्यवाद दिनुहुन्छ?
हामी माननीय हर्क साम्पाङज्यूलाई धन्यवाद दिन चाहन्छौँ र यता श्रम गर्न आएकाहरूलाई पनि हामीहरूले धन्यवाद दिन चाहन्छौँ।
सबैलाई होइन?
हजुर, सबैहरूलाई।
ए यसरी स्कुले नानीहरू श्रमदानमा आइरहेको छ नानीहरू, र आज श्रमदान गर्नको लागि स्कुलको ड्रेसमा आइराखेको छ।
श्रमदानमा आज फुल रोप्ने, यहाँ फुल हेर्ने।
ल सम्पूर्ण दर्शक महानुभावहरू, हाम्रो पुल निर्माण स्थलमा आइसकेका छौँ र यहाँनिर नानीहरू पनि आइरहेको छ। विद्यार्थी नानीहरू आइसक्नु भएको छ यहाँनिर पुलमा।
सर्वहित स्कुलबाट फुल लिएर यहाँ आउनु भएको छ। ल यस्तो छ,
ओहो, कस्तो छ, कस्तो लागिरहेछ?
यस्तो छ।
के के लिएर हो?
यो फुल अनि कोदालो।
फुल।
कोदालो पनि हो।
ओहो, ल
ए कोदालोले चाहिँ खन्ने।
खुसी छौ?
ए
खुसी हेऱ्यो झोलुङ्गे पुल कस्तो छ? पुल राम्रो छ? बाबुहरू कस्तो लाग्यो पुल? पुलमा
ल
हिँड्नु हिँड्नु लागिरहेछ। पुल कस्तो बनेको रहेछ? अब हिँड्न पाउने हो कि आज श्रमदान गर्ने हो?
सबैजना यसरी आइपुगेको छ। कस्तो लाग्यो पुल? पुल कस्तो लाग्यो? हेऱ्यो, राम्रो लाग्यो?
राम्रो लाग्यो।
के नाम हो? के नाम हो?
सिद्धार्थ भण्डारी।
कति क्लासमा?
4।
4 क्लासमा। कस्तो लाग्यो भाइ पुल?
राम्रो, एकदमै राम्रो।
राम्रो लाग्यो है। पहिला हेरेको थिए थिएन?
थियो।
थियो है। कसले बनायो पुल?
त्यो हर्क साम्पाङज्यूले।
हर्क साम्पाङले। के भन्नुहुन्छ हर्क साम्पाङलाई?
धेरै धेरै धन्यवाद। हाम्रो यो पीडित गाउँवासीलाई अनि त्यो राम्रो बनाइदियो, हामीले पुल बनाइदियो, अनि धेरै धेरै धन्यवाद।
ए हुन्छ हस्। नानी कस्तो लाग्यो पुल?
राम्रै लाग्यो।
तपाईँ स्कुल आउँदाखेरि यो पुल तर्नुपर्छ कि पर्दैन? तरेर आउनुपर्छ हो। अब खुसी हुन्छ? कति खुसी हो अब पुल तरेर आउनुपर्छ पायो होइन? पहिला खोला खोला हिँड्नु पर्थ्यो। ए अब के गर्ने आज?
आज
फुल रोप्ने। फुल रोप्ने है। ए कति रोप्ने?
धेरै धेरै
धेरै रोप्ने। कस्तो लाग्यो पुल?
धेरै धेरै
राम्रो लाग्यो है। अब घर चाहिँ कता हो? घर यता माथि हो।
माथि
ए अब यो पुल तर्नुपर्छ स्कुल आउँदा, स्कुलदेखि फर्किँदा यही पुल तर्नुपर्छ। पहिला कसरी कहाँदेखि आउँथ्यो स्कुल? खोलादेखि।
काठको
काठको पुल थियो है। कतिको डर लाग्थ्यो खोलामा?
धेरै।
अहिले चाहिँ
अहिले चाहिँ धेरै हुँदैन, पछि वर्षाको समय।
यो पुल कसले बनायो?
हर्क साम्पाङज्यूले।
ए अनि के भन्नुहुन्छ?
धेरै धेरै खुसी लाग्यो। हर्क साम्पाङलाई पनि धेरै धेरै धन्यवाद, हाम्रो पुल बनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्छु। धेरै धेरै खुसी पनि भयो।
खुसी भएको छ है। ए हस् हुन्छ। ल यस्तै छ नानीहरू यहाँनिर बिरुवा रोप्नको लागि आइपुग्नु भएको छ। र
बिरुवा रोप्न थालिसक्नु भएको छ, के भन्नुहुन्छ यो विद्यार्थीहरू आउनु भएछ?
ओहो ल नानीहरूले त स्कुल नानीहरूले फुल रोप्नलाई यहाँ आउनु भएको छ र सुरु पनि गरिसक्नु भएको छ।
चाहिँ काम गर्ने खुद काम गराउने काम गर्ने प्रेरणा भने चाहिँ यो हो नि त। हामीले काम गरेर उनीहरू प्रेरणा पाएर चाहिँ आफै नानी बच्चाहरू पनि काम गर्नुपर्छ, माटो छुनुपर्छ भन्ने कुरा चाहिँ यो काम गर्ने प्रेरणा दिएको हामीले। र नानीले चाहिँ ठुलो काम नगर्न सक्छ, फुल रोप्न सक्छ, बिरुवा गोड्न सक्छ होइन। त्यो भएर आज हाम्रो सर्वहित स्कुल दुमलिङको चाहिँ सरहरू, स्टुडेन्टहरू, मिसहरू आएर चाहिँ हाम्रो यो बनिसकेको पुल अब यो उद्घाटनको तयारी रेडी भइसकेको छ होइन। वारिपारि फुल रोप्ने भनेर हिजै मलाई चाहिँ रोप्न के हुन्छ भन्दाखेरि मैले भनेको थिएँ हुन्छ आउनु न भनेर मैले चाहिँ निम्तो गरेँ, आह्वान जस्तो पनि गरेको र उहाँहरू बिहानै आउनुभयो र अब फुल रोप्ने कार्यक्रम छ। यो चाहिँ एउटा स्कुलिङ भन्दा पनि प्रेरणा, काम गर्नुपर्छ भन्ने। अब चाइना, जापान, कोरियामा त सानो सानो नानीहरू होइन, बिरुवा कमसेकम कसरी रोपिन्छ, कति ग्यापमा रोपिन्छ होइन, कुन सिजनमा कुन फुल हुन्छ भन्ने कुरा पनि हो नि त।
ए कुटो छैन तिमीसँग?
यो अहिले अब असार साउन हो, यो सिजनमा रोपेपछि पछि आउने चाड छ नि दसैँ तिहारमा ठिक्क फुल्छ, यो सब उनीहरूलाई अहिले नै हामीले चाहिँ यो स्कुलिङ र गरायो भने पछि उनीहरू सिकेछ र अरूलाई पनि सिकाउँछ नि त।
भिजा, ए यो कुटो ठुलो मान्छेलाई यसलाई देऊ त। यो मनसती तिमी यता पछाडितिर उयो गर, त्यो खाली ठाउँमा त्यहाँ
त्यो भएर आज चाहिँ हाम्रो यो फुल रोप्ने कार्यक्रम सयपत्री फुल पनि लिएर आएको छन् होइन।
यो पनि छोडिदिनु सर।
अबको एक दुई महिना, दुई तिन महिना एकदमै झन् ढकमक्क हुनेछ दसैँ तिहारतिर होइन।
दसैँ तिहारतिर है।
त्यो भएर आज चाहिँ जनहित स्कुल दुमलिङको चाहिँ श्रमदान भनौँ न, स्कुलको श्रमदान।
सर नमस्कार, यो के को लागि हजुर यो?
नमस्कार हजुर। यो यता पुलको, यो पुलको वरपर रोपिदिउँ भनेर हो सर।
ओहो बिरुवा छर्दै हुनुहुन्छ?
हजुर, बिरुवा यस्तै जम्छ क्या फुलहरू, बिरुवा हुन्छ, उम्रिन्छ।
बिरुवा हो यो? उम्रिन्छ पछि। ए कति समयपछि उम्रिन्छ सर?
यो सर अब लगभग एक हप्तामै उम्रिन सुरु हुन्छ यो उम्रिन्छ एक हप्तामा फुल्छ।
यो। ओहो, अनि पछि फुल्छ। यो गोड्नु पर्दैन, केही गर्नु पर्दैन पछि।
हजुर, अलिक बेला बेलामा गोड्नुपर्छ।
ए
अलिअलि यो त्यहाँ भ्यू पनि सर्यो।
हो मेसेज हो, एक दुई घन्टे तिनीहरूले काम गर्न सिक्दाखेरि
यो सयपत्रीको फुल छर्ने काम पनि भइरहेको छ, बिउ छर्ने काम भइरहेको छ। सरहरू पनि हुनुहुन्छ, अभिभावकहरू यहाँनिर र विद्यार्थी भाइ बहिनीहरू पनि हुनुहुन्छ। एकदमै सबैजनाले मिलेर काम गरिराख्नु भएको छ। श्रमदान भनौँ अथवा पुललाई सजी सजाउ गर्ने काम भइरहेको छ यहाँनिर।
प्रभाव पर्छ।
यहाँनिर फेरि माथि देखिरहेका छौँ, यो सर म्यामहरूले पनि काम गरिराख्नु भएको छ।
ढुङ्गा उठाएर ल्याउँदा परबाट।
यो बिउ छर्ने काम पनि भइरहेको छ। नमस्ते, तिमी फुल रोप्न आएको हो? के नाम हो?
अम्बिका कामी।
कति क्लासमा?
हजुर, 8 क्लासमा।
कति क्लासमा? 8 क्लास है अहिले। कस्तो लाग्यो यो पुल हेर्दा? पुल हेर्दा कस्तो लाग्यो?
राम्रो लाग्यो, धेरै राम्रो लाग्यो।
राम्रो लाग्यो है। कसले बनाएको?
यो हर्क साम्पाङ ज्यूले।
ए थाहा छ नि। के भन्नुहुन्छ? पुल बन्यो, पुल बन्यो, के भन्नुहुन्छ?
हजुर, उहाँलाई धेरै धेरै धन्यवाद। अनि
धन्यवाद। आज के गर्नुहुन्छ यहाँ?
आज यहाँ हाम्रो सरले फुलबारी कार्यक्रम गरिदिने, श्रमदान गरिदिने भनेर यहाँसम्म आएको छ।
कसले भन्नुभयो?
हाम्रो सरले।
सरले भन्नुभयो। अनि श्रमदान गर्न फुल रोप्नलाई आउनुभयो है। अब फुल रोप्नुहुन्छ नि? ए हुन्छ, हस् हस्। यो ढुङ्गाको वाल लाउने काम भइरहेको छ। यो सम्म बनाउने होला सायद। यहाँ यो पाखाभरि बिउ, फुलको बिउ छर्ने काम भइरहेको छ। सर म्यामहरू पनि हुनुहुन्छ यहाँ र विद्यार्थी भाइ बहिनीहरू पनि हुनुहुन्छ। यहाँ श्रमदान भइरहेको छ। जहाँ पुल निर्माण भएको छ, यो झोलुङ्गे पुल निर्माण भइसकेको छ, त्यहाँ वारिपारि फुल रोप्ने काम भइरहेको छ। यहाँ यो यहाँका स्थानीयहरू, स्थानीय स्कुल रहेको छ। यो सर्बहित स्कुलको 4 क्लासदेखि 8 क्लाससम्मको विद्यार्थी भाइ बहिनीहरूलाई देखिरहेका छौँ। यहाँ सर म्यामहरूलाई पनि देखिरहेका छौँ। यहाँ खन्ने काम भइरहेको छ र फुल रोप्ने काम भइरहेको छ।
के भन्न चाहनुहुन्छ त? पुल त बन्यो,
म्याम नमस्कार। आज कतिजना विद्यार्थी लिएर आउनुभयो? कति क्लासदेखि कति क्लाससम्मको?
अहिले आएछन्, आउनु त 2 क्लासदेखि आएछन्, एकले आएन, शिशु कक्षाको घर पठाइदियो, घर पठाइदिएको।
सानो क्लास चाहिँ ल्याउनु भएन, सक्दैन।
अनि एउटा एकको आएछ, आउनु त यहीँको घर भयो भने।
यतैको।
अनि पछि त्यहाँदेखि 8सम्म, 1देखि 8सम्म
ए सर म्यामहरू कतिजना हुनुहुन्छ सर्वहित स्कुलमा?
हामी 9, हजुर 9जना।
ए स्टुडेन्ट चाहिँ जम्मा जम्मी?
अनि एक सर चाहिँ हजुर
स्टुडेन्ट जम्मा जम्मी?
जम्मा 51जना हो।
हजुर।
त्यसमध्ये पनि सानो सानो भएर एकातिर कति आयो छन्, 30सम्म छन् कि कति छन्।
हजुर। म्याम किन यहाँ आज फुल रोपौँ भनेर चाहिँ कसरी आयो मनमा चाहिँ?
अब तपाईँहरूको त यति टाढाबाट यहाँ आउनुभयो, अनि यहाँ त आएर हाम्रो लागि फुल बनाइदिनु भयो। अब हामीलाई पनि लाग्यो हाम्रो यहाँ गएर अगाडिदेखि हाम्रो इच्छा थियो कि आउँछौँ एक दिन हामी श्रमदान गर्छ विद्यार्थी ठुल्ठुला ल्याएर भनेर। पछि के भयो, सबै हेर्छ गुम्बामा जानुभयो गयो त भयो, सानो बच्चाहरू ठुल्ठुला बच्चाहरू सानो सानो के ल्याउने।
अगाडि चाहिँ। ओहो।
फेरि आज त अब सबै आइसक्यो। अनि हिजो अस्तिदेखि नै प्लान गरेको आज जाने फुलहरू रोपिदिउँ यहाँ, हरिभरि बहला पछि अब हामीलाई नै राम्रो हुने भयो, तपाईँहरूलाई भन्दा पनि हामीलाई नै राम्रो हुने, यहाँ सुहाउने भयो एकदम। यहाँ आउने जाने मान्छेलाई
यो एउटा म्याम एउटा प्र्याक्टिकली शिक्षा पनि होला नि होइन नानीहरूको लागि?
हजुर हजुर, त्यो हो, त्यही हो। प्र्याक्टिकलको लागि पनि हामीले पनि त्यहाँ करेसाबारी अनि त्यो गरे हुन्छ फुलबारी भनेर त्यो कार्यक्रम भएको हुन्छ। त्यही भएर अब बच्चाहरू यहाँ पनि अब त्यसै भनौँ, अहिले काम त सिध्याउनु भयो त, अरू केही छैन।
हो हो,
त्यही भएर अब फुलबारी रोपौँ, फुलहरू रोप्नु जाउँ भनेर
एउटा नानीहरूलाई सिकाइ पनि हुन्छ, सिकाउने हजुर प्र्याक्टिकल रूपमा, थ्योरी त स्कुलमा छँदैछ नै होइन?
सिकाइ हो। हजुर छँदैछ।
हजुर
हो, त्यस्तै उनीहरूको पनि त के हुन्छ कि उनीहरूको अब हामीले यस्तो गर्नुपर्ने रहेछ, यहाँ गयो यस्तो देख्यो भन्ने कुरा हुनुभयो, उनीहरूलाई पनि ज्ञान हुनुभयो, बनाउनुको लागि पनि भयो।
हो, ए हुन्छ हुन्छ म्याम, हस्। लु नमस्कार म्याम, फुलको मुठा पो बोकिराख्नु भएको छ, आज फुल रोप्दै हुनुहुन्छ? किन रोपौँ रोपौँ लाग्यो म्याम आज यो पुलको छेउमा वारिपारी?
आधा आधा पारी लिनुको लागि पनि यहीँ सिध्याउने होइन।
पुलको वरिपरि रोप्यो भने फुल राम्रो पनि देखिन्छ है, राम्रो देखिन्छ, त्यही भएर।
यो असार 16 गते समुद्घाटन पनि हुँदैछ होइन? रङरोगनदेखि के भन्छ यसलाई, सरसफाइ गर्ने काम पनि भइरहेको होइन, प्लस पनि हुन्छ यो कुरामा। नानीहरूको लागि प्र्याक्टिकल पनि त होला नि होइन?
हजुर।
हुन्छ म्याम, हस् हस् हस्। लु सबैजना यहाँ उपस्थित हुनुभएको छ विद्यार्थी भाइ बहिनीहरू, र यहाँनिर देखिरहेका छौँ स्थानीय बादल जोहारी। बादल भाइ, ल यहाँ त धेरै स्टुडेन्ट भाइ बहिनीहरू फुल लिएर आइपुग्नु भयो पुलमा होइन?
नमस्कार।
पुल पनि हेरिराख्नु भएको छ, पुल सकियो, अब के भन्न चाहनुहुन्छ?
जुन अब श्रम संस्कृति पार्टीको जुन टिम छ र मान्यज्यूलाई चाहिँ धेरै धेरै धन्यवाद छ। यस्तो राजधानीले नचिनेको सुदूरपश्चिमको दुर्गम जिल्ला, त्यो पनि दार्चुला, दार्चुलाको पनि दुर्गम गाउँ धुम्लिन, आज चाहिँ जुन ग्रीष्म नानी तुइन तरेको देखेर मान्यज्यूले यस्तो दुर्गम ठाउँमा चाहिँ झोलुङ्गे पुल निर्माण गरिदिनु भयो।
नानी उताबाट जाने र पारीबाट
उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद छ उहाँको टिमलाई। हामी एकदम खुसी छौँ। यहाँ चाहिँ अब यो खोला पारी, यो पुलभन्दा पारी बस्ने विद्यार्थीहरू, हजुर बस्ती छ, त्यहाँको स्टुडेन्टहरू चाहिँ स्कुल जाँदाखेरि चाहिँ आवत जावत गर्न धेरै गाह्रो थियो।
बस्ती छ त्यहाँ पनि होइन? गाह्रो।
त्यो
यो काठे दुम्लिङ खोला पनि कति मान्छेले चाहिँ खोल्सी भन्छन् होइन?
होइन, त्यो एकदम गलत हो। त्यो चाहिँ गलत भन्नेहरूलाई चाहिँ के भन्न चाहन्छु भनेपछि राम्रो कामको लागि चाहिँ उहाँहरूलाई प्रशंसा गर्न सिक्नुपर्छ। अनि यहाँ चाहिँ विद्यार्थीहरू चाहिँ आवत जावत गर्न चाहिँ एकदमै गाह्रो थियो। वर्षै पछि यो काठे पुल बनाइन्थ्यो यहाँ, तर वर्षै पछि खोलाले चाहिँ बगाउँथ्यो।
हो,
त्यो चाहिँ आज मान्यज्यूले चाहिँ झोलुङ्गे पुल निर्माण गरेर चाहिँ त्यो समाधान गरिदिनु भएको छ। उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद छ।
अब यहाँ झोलुङ्गे पुल निर्माण भएर पनि सम्पन्न भइसक्यो होइन?
हजुर,
अब असार 16 गते समुद्घाटन पनि हुँदैछ, मान्यज्यू पनि आउँदै हुनुहुन्छ, के भेट्न इच्छुक हुनुहुन्छ कि होइन?
एकदम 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 इच्छुक, एकदम इच्छुक छौँ हामी चाहिँ, खुसी पनि छौँ, इच्छुक पनि छौँ। यस्तो दुर्गम ठाउँमा चाहिँ झोलुङ्गे पुल निर्माण भएको छ, हामी एकदम खुसी छौँ।
तर तपाईँ त माथि जानुभएको थियो लेक होइन, हिमालतिर किरा टिप्नु जानुभएको थियो, हिजो मात्रै आइपुग्नु भयो।
हजुर हजुर हजुर,
पुल बनेको थिएन त्यतिखेर होइन?
थिएन,
आउँदा आएर यहाँ हेर्दाखेरि बनिसकेको छ, कस्तो लाग्यो त?
छ, एकदम खुसी छौँ हामी त। ऊ माथि डाँडादेखि नै हेरेको पुल
हो,
टल्किरहेको थियो,
टल्किरहेको थियौँ एकदम।
देखिन्छ माथि डाँडादेखि।
माथि माथि डाँडादेखि देखिन्छ क्या। हजुर
भनेपछि माथिबाट आउँदै गर्दा टलक्कै टल्किएको देख्यो।
हजुर, टल्क्यो।
पुल त बनेछ भन्ने लाग्यो है। के छ माथि बस्दा खबर के पाउनु भएको थियो? पुल बनिसक्यो अथवा बनेकै छैन?
होइन, पुल अब बनिसक्यो, अब त्यो वारिपारीको त्यो छप्पर मात्र बन्न बाँकी छ। 16 गते उद्घाटन भइरहेछ भनेर म त कुद्दै आएको, ज्यादा त पाइरहेको थियो अलिअलि, तर आइदिएको म त अब मान्यज्यू पनि उहाँको श्रीमती पनि आउँदै हुनुहुन्छ भन्ने खबर प्राप्त थियो कि माथि। हजुर, त्यही भएर।
भनेपछि माथि यार्चा पाउँदै थियो, तर पाउँदा पाउँदै पनि यहाँको पुलको उद्घाटनको लागि भेट्नको लागि मानेजी आउँछ भनिसकेपछि हतार हतार आउनुभयो तपाईँ किरा छोडेर।
हजुर हजुर हजुर।
कस्तो बनेको छ त यो यसो हेर्दाखेरि पुल
ए पुल त धेरै राम्रो, धेरै राम्रो छ, एकदम मजबुत छ, एकदम मजबुत छ यो।
मजबुतको हिसाबले?
यो पुलबाट यहाँका जनताहरूले कस्ता खालको लाभान्वित पाउनुहुन्छ, कस्तो कस्तो सहज
अब यो खोलापारी जुन मल्लादुम्बिन भन्ने बस्ती छ, त्यहाँको विद्यार्थीहरू चाहिँ यहीँबाट स्कुल आवत जावत गर्छ। अनि धेरै जस्तो यहाँ चौरा तल्लो चौरा यहाँ बस्तीको चाहिँ प्रायः खेत चाहिँ पारीपट्टि छ। अनि यो चाहिँ यो खोलामा चाहिँ अब प्रत्येक वर्ष बाढी आउने, अब यो सोटा लाउने टाइममा त अब पुल हुँदैन थियो क्या यहाँ त, अब पुल हुँदैन थियो। अब त्यो खेत जोत्नलाई गोरुहरू कहाँबाट लिएर जाने भन्ने कुरा
त्यस्तो समस्या हुन्थ्यो यहाँ।
धेरै समस्या, धेरै समस्या। अनि यो खोलामा त वर्षै पछि पहिरो गइरहेको थियो है फेरि। अब
अब आजको दिनमा हामीले चाहिँ सही ठाउँमा पुल लगायौँ भनेर भन्दै गर्दा बाहिरका मान्छेले चाहिँ के भन्छ भने हामीले बाहिरका मान्छेले गएर चाहिँ पुल सही ठाउँमा लगायो भनेर भन्दैछन्, त्यहाँका स्थानीय चाहिँ के बोल्छन् भन्ने कुरा छ क्या तपाईँको हो होइन? त्यहाँ पुल चाहिँ आवश्यकता छ छैन भन्ने कुरामा त्यहाँको स्थानीय के भन्छन् भन्ने कुरा छ।
एकदम एकदम आवश्यक छ। यो चाहिँ आवश्यक छैन भन्नेहरू चाहिँ पुरानो यो हाम्रो पटक पटक मान्य भएकाहरू पुरानो दलहरू भनौँ न, यिनीहरूले चाहिँ पुल बन्दै गर्दाखेरि धेरै खुट्टा तान्ने काम गरे। त्यो ठाउँमा पुल आवश्यक होइन, त्यो खालि खोल्सा हो भन्यो। अब हाम्रो मान्यज्यू अहिलेको उहाँलाई चाहिँ के भन्न चाहन्छु भनेपछि यस्तो दुर्गम ठाउँमा एकदम आवश्यक हो यो ठाउँमा पुल। जुनसुकै राम्रो कामको लागि चाहिँ उहाँले चाहिँ प्रशंसा गर्न सिक्नुपर्छ, प्रशंसा गर्न सिक्नुपर्छ। उहाँले राम्रो काम भइरहेछ भनेपछि खुट्टा तान्ने काम चाहिँ उहाँलाई नगरिदिनु होला भन्ने मेरो अनुरोध छ।
हजुर हजुर, भनेपछि सही ठाउँमा मानिस हर्क साम्पाङले पुल बनाउनु भएको भन्ने कुरा तपाईँले आज नै भन्नुभयो।
हजुर, एकदम एकदम सही ठाउँमा हो पुल। हजुर हस्।
हस्, धेरै धेरै धन्यवाद। बादल
जोहारी
जोहारी हुनुहुन्छ, बादल जोहारी उहाँसँग हामीसँग।
स्थानीय। दर्शक महानुभावहरू, फेरि पनि यो विद्यार्थी भाइ बहिनीहरू पारिपट्टि आइसक्नु भएको छ र पारिपट्टि रोपेर आइसकेपछि यो वारिपट्टि फुल रोप्नको लागि फुलको बिरुवाहरू लिएर आइपुग्नु भएको छ। यहाँ छ सर्बहित स्कुलका नानीहरू आज श्रमदान गर्न यहाँ आइपुग्नु भएको छ। थ्योरीको रूपमा स्कुलमा हुन्छ भने आज प्र्याक्टिकलको रूपमा आज यहाँ शिक्षा आर्जन गरिरहेको जस्तो मैले अनुभूत गरेको छु। यसरी रोपिराख्नु भएको छ।
उहाँको भनाइ पनि
यस्तो यसमा यस्तो पनि राख रोप्यो भने यसरी छोडिदिने, यहाँ जम्छ।
आजको दिनमा विद्यार्थी सानसाना नानी
एउटा यता एउटा उखालेन, अनि माथि मात्र गरे क्या।
हो यो
रोपेको
वारी र पारी
राम्रो।
ल, ठुलो फुल रहेछ यहाँनिर।
उहाँहरूलाई सहभागिता गराउँदा निकै नै
ल, यो विद्यार्थीहरूलाई प्र्याक्टिकल थ्योरी भन्ने शिक्षा दिलाउनु नै ठुलो कुरा रहेको छ र आज प्र्याक्टिकल रूपमा शिक्षा आर्जन गरिरहेको देख्न सकिन्छ हामीले। र प्र्याक्टिकलको काम आज यसरी प्र्याक्टिकलको रूपमा काम गरिरहेको छ नानीहरूले। यो एउटा सिकाइ हो, यो हर्क साम्पाङले सुरु गरेको यो एउटा सिकाइ नै हो भन्दाखेरि केही फरक पर्दैन। नानी यता हेर।
गुलाब फुल राखेर आमा थियो कि
गुलाबको म निम्तम ल रोप्ने फेरि आइको त रोप्ने हो।
बाँस
ए बाँस रोप्ने हो
अनि फुल।
चरालाई टिप्नुपर्छ है लास्टमा यसरी। भेरी गुड। अलिक फरक फरक ल, ठिक्क फरक फरक है, बाटोमा जाने हुँदैन।
सर, के नानीहरूले आज फुल रोपिरहेको छ होइन, तर श्रमदान पनि सुरु भयो है यहाँ।
हजुर हजुर, हो त, हो यहाँ सुदूरपश्चिमको पहिलो पाठशाला हो यो सर्बहित स्कुल, श्रमदानमा जोडिएको। र हिजो अस्तिदेखि पनि भनेको थिएँ यहाँ वारिपारि फुल रोप्नुपर्नेछ भनेको थिएँ। मैले फेरि सानो एउटा आह्वान जस्तो स्कुललाई गरेको थिएँ र आज उहाँहरू सबै टिचर होइन, मिसहरू होइन, स्टुडेन्टहरू सबैजना आएर चाहिँ यहाँ श्रमदान गरिरहेको
एउटा प्र्याक्टिकल शिक्षा पनि हो नि होइन यो?
प्र्याक्टिकल हुनुपर्छ नि त। अब जापान कोरिया अर्को कुरा मात्रै गर्छौँ हामी होइन, हामी गर्दैनौँ त्यो भन्ने गर्छौँ नि त। समय काम खुद गर्नुपर्छ, काम गराउनुपर्छ, काम गर्ने प्रेरणा दिनुपर्छ। यो चाहिँ प्रेरणा हो नि त।
हो
जस्तो नानीहरू घन्टौँ घन्टासम्म काम नगर्ला दिनभरि होइन, तर पनि एकछिन एक दुई घन्टा आएर काम कसरी गरिन्छ, यो बिरुवा कति ग्यापमा रोपिन्छ, कुन सिजनको फुल हो होइन, त्यो चिज सबै यो चिज पनि एउटा स्कुलको हाम्रो प्रेरणा हो नि त, प्रेरणा दिएको हामीले।
हो, एउटा नानीहरूले एउटा सिकाइ, अब केही एउटा के भनौँ, एउटा श्रमदानको बिउ रोपियो यहाँ पनि होइन अब।
हजुर हो त, यहाँ बिउ रोपिसक्यो। अब किनभने स्टुडेन्टले जान्दैन, मिस हेड टिचर के अरे प्रधानाध्यापकतिर सबै टिचर मिसहरू स्कुल सबै आएर होइन, सुदूर पश्चिमी हाम्रो दुम्लिङ भनेको अन्तिम गाउँ हो, यहाँ पनि हाम्रो श्रमदानको बिउ रोपिसकेर त हामीले त्यो पुल त निर्माण गरिसक्यौँ होइन। साथै हामीले पुल मात्रै निर्माण नभएर यहाँनिरको जनताहरूसँग, हामी गाउँको समाजहरूसँग, सङ्घ संस्था, यहाँको पुरै प्रशासनसँग पनि हामीले राम्रो एउटा कोअर्डिनेट गरेर चाहिँ आज यो सक्सेस भएको हो नि त। यदि यहाँको पब्लिक, यहाँको समाजसँग हाम्रो राम्रो एउटा सुमधुर एउटा कोअर्डिनेट नभएको भए यो अभियान कसरी सक्सेस हुन्थ्यो र? यो पनि एउटा इक्जाम्पल हो। आज स्कुलहरू हेर्नु, नानीहरू सबैजना सानो ठुलो सबै अल स्टुडेन्ट आएर हामीले एउटा श्रमदान गरिरहेको छौँ होइन। योभन्दा ठुलो एउटा म्यासेज, सन्देश के भन्नु सक्छ र तपाईँले?
हुन्छ, हस् हस्। यो विद्यार्थी भाइ बहिनीहरूले यसरी नै गुरु चेला मिलेर श्रमदान गर्ने काम भइरहेको छ यहाँनिर। हामी देखिरहेका छौँ गुरु चेलाको श्रमदान यहाँ देखिरहेका छौँ। गुरुले चेलालाई सिकाउने काम, प्र्याक्टिकल रूपमा शिक्षा दिने काम गरिराख्नु भएको छ। यो दार्चुलाको दुम्लिङ, काठे दुम्लिङ खोलामा हामी देखिरहेका छौँ यसरी फुल रोप्ने कामहरू गरिराख्नु भएको छ। यसरी यतातिर पनि बिउ छर्ने काम भइसकेको छ, जहाँ सयपत्रीको बिरुवाहरू उम्रिन्छ। अब यो छरेको छ बिउ भनेपछि केही समयपछि यो उम्रिनेछ र पछि फुल्नेछ, पक्कै पनि राम्रो हुनेछ। यो व्यवस्थित तरिकाले रोपिएको बिउहरू पक्कै पनि राम्रो हुनेछ भोलिको दिनमा।
अर्को बोतलहरू कहाँ राखेछ भने?
नानी यता हेर,
के के रोप्नु भएको छ त? यहाँ सयपत्री पनि रहेछ, सयपत्री रोपिराख्नु भएको छ होइन?
हजुर नमस्कार।
नानीहरूले आज अचानक होइन श्रमदान गर्न आइपुग्नुभयो स्कुलले नानीहरू, कसरी हेरिराख्नु भएको छ यो?
होइन, यो अति राम्रो हो। यो चाहिँ हर्कवादको सिद्धान्त हो। हर्कवादको सिद्धान्तमा मलाई सबैभन्दा मनपर्ने शब्द यो हो कि नानीहरूले स्कुलमा किताबको भारी बोकेर मात्रै होइन, श्रम गर्न जरुरी छ र 4 दिन श्रम अथवा 3 दिन श्रम, 4 दिन स्कुल, त्यो हुँदाखेरि चाहिँ व्यवहारिक कुराहरू पनि जान्नु पर्दछ। कस्तो छ भने थ्योरी र प्र्याक्टिकलमा फरक हुन्छ। आज यो नानीहरूले स्कुलमा थ्योरी अध्ययन गर्दै थियो भने आजको दिन चाहिँ यी नानीहरूले, यो स्कुलका ससाना नानीहरूले 4 क्लासदेखि 8 क्लाससम्मका नानीहरूले यो चाहिँ अब एउटा प्र्याक्टिकल काम हो र यसमा चाहिँ हाम्रा प्र्याक्टिकल शिक्षा हो।
प्र्याक्टिकली शिक्षा भनौँ न होइन।
यो चाहिँ एकदम हुन जरुरी छ। भोलि हर्क साम्पाङको नेतृत्वमा भोलि उहाँ प्रधानमन्त्री भएर यो शासन गर्नु होला, लागू होला नहोला, तर अहिलेका सरकारले पनि यो लागू गर्न चाहिँ अति असल छ। म यहीँबाट भन्छु, मेरो एउटा छोरो छ, अहिले बिएड अध्ययन गर्दैछ, तर सियोमा धागो छिराउन जान्दैन। त्यो सियो धागो छिराएर गाँठो पार्छ नि, जुन लुगा सिलाइन्छ नि, उसलाई त्यो ज्ञान छैन। तर थ्योरी ज्ञान उसँग प्रशस्त छ र कुन सिजनमा कुन फुल रोपिन्छ, कुन फल रोप्छ, मेरो छोरा, मेरो आफ्नो छोरालाई थाहा छैन। त्यो चाहिँ के हो भन्दा शिक्षाको अभाव हो। यदि स्कुलबाट त्यो एउटा माध्यमबाट चाहिँ प्र्याक्टिकल गर्ने हो भने राम्रो हो। र एकदम धन्यवाद दिन्छु हाम्रो यो दुम्लिङ स्कुल, सर्बहित यो स्कुल एउटा नाम छ, सर्बहित स्कुल।
सर्बहित स्कुल।
र त्यसै गरी यहाँ टिचरहरू हुनुहुन्छ, शिक्षक शिक्षिकाहरूलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँहरूले चाहिँ एउटा हर्क साम्पाङको त्यो एउटा आवाजलाई आज त्यो
भनाइ विचारलाई
भनाइ विचारलाई चाहिँ एउटा व्यवहारिक ढङ्गमा उतारिदिनु भएको लागि म एकदम धन्यवाद दिन चाहन्छु र खुसी छ यो नानीहरूले यहाँनिर फुलहरू रोपिरहेको छ। र मैले यहाँका नानीहरूलाई मेरो व्यक्तिगत तर्फबाट भनिरहेको थिएँ, यो फुल रोप्नु मात्रै महत्त्वपूर्ण कुरा होइन, यसलाई गोडमेल गरेर हुर्काउनु चाहिँ फेरि महत्त्वपूर्ण कुरा हो। र यसले गर्दा आजको यो कार्य अत्यन्त सान्दर्भिक र व्यवहारिक र खुसीदायक कुराहरू छ। यसको लागि यो खुसीमा म पनि सहभागिता हुन पाएको छु। धन्यवाद छ।
हुन्छ, हस् हस् हस्। ल, फुल रोपियो, फुल रोपियो, फुल रोपियो, फुल रोपियो। ल ल, सबैजना यहाँनिर देखिरहेका छौँ फुल रोपिसक्नु भएको छ नानीहरूले र यो फुल रोपेर पनि बिरुवा रोपेर पनि अब फर्किने क्रम जारी रहेको छ। अब चाँडै चाँडै नै घर फर्किनुहुनेछ, स्कुल फर्किनुहुनेछ भने गुरु र चेला मिलेर एउटा श्रमदानको शिक्षा एउटा दिने लिने काम भइरहेको छ भने यो श्रमदान सके पछाडि सामूहिक तस्बिर लिनको लागि सर्बहित स्कुलका विद्यार्थी भाइ बहिनीहरू र गुरु चेलाहरू सबै हुनुहुन्छ यहाँ। अब फोटो खिच्नको लागि एउटा तयारी गरिराख्नु भएको छ। यहाँनिर हामी देखिरहेका छौँ गुरु चेलाहरू यहाँनिर देखिरहेका छौँ। आज श्रमदान गरेर फुल रोपेर श्रमदान गर्नुभएको छ।
Very good. ल धन्यवाद। अब त्यो ती राखेर आउनु न। नमस्कार, जय श्रमदान। ल उपस्थित सम्पूर्ण हाम्रो जनहित स्कुलका सरहरू, मिसहरू र स्टुडेन्ट भाइ बहिनीहरू प्लस हाम्रो श्रम अभियन्ता सबैलाई नमस्कार र मिडियाकर्मी साथीहरूलाई पनि वान सेकेन्ड हार्दिक नमस्कार। आज हाम्रो दुमलिङको झोलुङ्गे पुल निर्माण भइसकेको छ। अब 4 दिन मात्रै छ यसको उद्घाटन। उद्घाटनको अब 4 दिनभन्दा पहिला वारिपारी अलिकति फुल रोप्ने कार्यक्रम आज भयो, श्रमदान भयो। जनहित स्कुल दुमलिङबाट आएको सम्पूर्ण सर्वहित स्कुलको सर मिसहरू र हाम्रो स्टुडेन्ट भाइ बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हाम्रो सम्पूर्ण महान श्रमदाताको तर्फबाट र हाम्रो श्रमपिता हर्क साम्पाङज्यूको तर्फबाट। र हाम्रो हर्कबादको सिद्धान्तमा छ कि काम खुद गर्ने, काम गराउने र काम गर्ने प्रेरणा दिने पनि एउटा पोइन्ट छ। त्यसै अन्तर्गत आज हाम्रो स्कुलको भाइ बहिनीहरू, नानीहरू काम गर्ने प्रेरणा दिनको लागि चाहिँ हामी आउनु भएको छ। हामीले प्रेरणा दियौँ भन्दा पनि काम गर्नु, कसरी फुल रोप्छ, कसरी श्रमदान गरिन्छ भनेको एउटा सानो 1-2 घन्टाको कार्यक्रम हामीले गरियो र श्रमदान गरियो। र श्रमदान भनेर मात्रै हुँदैन, किताबी ज्ञान मात्रै पढे हुँदैन भन्ने कुरालाई चाहिँ यहाँ प्र्याक्टिकल गर्नुपर्छ भनेर हाम्रो यो सुदूरपश्चिमको जनहित सर्वहित स्कुलले आज इक्जाम्पल दिएको छ। सर मिसहरूले आफ्नो स्टुडेन्ट लिएर यहाँनिर श्रमदान गराउनु भएको छ। पक्कै पनि यो नेपालको इतिहासमा सुदूरपश्चिमको चाहिँ पहिलो स्कुल हो कि सर्वहित स्कुल चाहिँ श्रमदानमा सहभागी भएको। पक्कै पनि श्रमपिता हर्क साम्पाङजीको तर्फबाट र सम्पूर्ण देश विदेशमा रहनुभएको श्रमदाता तर्फबाट हाम्रो नानीहरूलाई धेरै धेरै धन्यवाद, शुभ आशिष पनि छ। धेरै ज्ञानी हुनु, पढ्ने हुनु र सर मिसहरूलाई सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र धेरै घाम पनि लागिसकेको छ। यो कार्यक्रमपछि हामी तल हाम्रो श्रम क्याम्पमा गएर खाजा पानी खाएर फेरि हामी बिदा हुनेछौँ। र सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र आजको हाम्रो यो दुमलिङ ब्यास गाउँपालिका वडा नम्बर 2 झोलुङ्गे पुलको वारिपारी श्रमदान, फुल रोप्ने श्रमदान चाहिँ यही समापन भएको घोषणा गर्दछु। धन्यवाद। जय श्रमदान, जय देश, जय देश, जय देश, जय दुमलिङ, जय दुमलिङ। ल धन्यवाद सबैलाई, धन्यवाद।